एकछिन कल्पना गरौँ त, 16 र 17 वर्षका दुई किशोर किशोरी स्कुलबाट फर्किँदा हात समातेर हिँडिरहेका छन्, सुनौलो भविष्यको सपना बुन्दै। तर अचानक कानूनको एउटा दफाले उनीहरूमध्ये एकलाई सिधै बलात्कारीको ट्याग लगाइदिन्छ। सुन्दा निकै कठोर लाग्छ, होइन र? यस सामग्रीको विश्लेषणमा हामी समाजको यही एकदमै गम्भीर र संवेदनशील विषयलाई केलाउँदैछौँ, जसले भित्रभित्रै धेरैको जीवन बर्बाद गरिरहेको छ।
अब यो कुरालाई अलिक गहिरिएर हेरौँ। के प्रेममा परेको एउटा किशोर साँच्चै सिकारी वा अपराधी हो त? कि हाम्रो कानुनी प्रणालीले नै किशोर अवस्थाको त्यो एकदमै सामान्य आकर्षणलाई अपराध मानेर उनीहरूलाई जीवनभरको लागि भयानक ट्याग भिराइदिँदैछ? यो निकै गम्भीर विरोधाभास हो नि। एकातिर प्राकृतिक उमेरको मनोविज्ञान छ अनि अर्कोतिर कानुनको कठोर डन्डा, जसले किशोर प्रेमलाई सिधै अपराधको कठघरामा उभ्याइदिएको छ।
यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने नेपालको कानुन यस विषयमा एकदमै निर्मम छ। कानुनले स्पष्ट भन्छ, 18 वर्ष मुनिको व्यक्तिले हुन्छ नै भनेर दिएको सहमतिको पनि कानुनी रूपमा कुनै अर्थ हुँदैन। भन्नुको मतलब, यदि शारीरिक सम्बन्ध भयो भने त्यो सिधै बलात्कार ठहरिन्छ। यहाँ कुनै मनसाय हेरिँदैन, मात्र उमेर हेरिन्छ। बालसुलभ गल्ती होस् वा सहमतिमै भएको आकर्षण, दुवैको एउटै मात्र सजाय हुन्छ, त्यो हो कडा जेल सजाय।
र यसले गर्दा वास्तविक जीवनमा कस्तो भयानक असर परिरहेको छ भने आज हाम्रा सुधारगृहहरू यस्तै किशोरहरूले भरिएका छन्, जो पूर्ण सहमतिमै नजिकिएका थिए, तर परिवारले अस्वीकार गर्ने बित्तिकै त्यो सहमति रातारात रेप केस बन्न पुग्छ। अनि के हुन्छ त? पढाइ बीचमै टुट्छ, भविष्यमा राम्रो रोजगारीका सबै ढोका बन्द हुन्छन् र भोलि गएर पासपोर्ट बनाउने बेलासम्म पनि त्यो आपराधिक रेकर्डको कालो छायाले कहिले छोड्दैन। जीवनका सबै महत्त्वपूर्ण बाटाहरू सधैँका लागि बन्द हुन्छन्।
हो, यही अत्यन्तै पीडादायी अवस्थालाई देखेर अब एउटा नयाँ कानुनी प्रावधानको प्रस्ताव गरिँदैछ, जसलाई अन्तर्राष्ट्रिय रूपमा रोमियो एन्ड जुलिएट कानुन पनि भन्ने गरिन्छ। यसले मुख्यतया 16देखि 18 वर्ष बीचका, अर्थात् झन्डै समान उमेरका किशोर किशोरी बीचको दोहोरो सहमतिको सम्बन्धलाई कडा अपराधबाट केही छुट दिने प्रस्ताव गर्छ। यसको उद्देश्य एकदमै स्पष्ट छ, उमेरकै कारणले कलिला युवाहरूलाई गम्भीर अपराधी बन्नबाट रोक्नु।
तर यहाँनिर एउटा कुरा एकदमै प्रष्ट हुनुपर्छ है, झुक्किनु हुँदैन। यो छुट भनेको वास्तविक अपराधीहरू वा सिकारीहरूको लागि बिल्कुलै होइन। यदि कुनै 30 वा 40 वर्षको वयस्कले नाबालिगलाई फसायो भने त्यहाँ अझै पनि कडाभन्दा कडा बलात्कारकै कानुन लाग्छ। यस प्रस्तावको एउटै मात्र सन्तुलित लक्ष्य हो, समान उमेरका 16 वा 17 वर्षका किशोरलाई उमेरको एउटा गल्तीकै भरमा आजीवन बलात्कारीको बिल्ला नबिराउनु।
अन्त्यमा सम्पूर्ण समाजले एउटा निकै गहिरो प्रश्नको सामना गरिरहेको छ। किशोर प्रेमलाई मनोवैज्ञानिक रूपमा बुझेर उनीहरूलाई सही बाटो देखाउने कि पुरानै कानुनलाई समातेर 16-17 वर्षका प्रेमी प्रेमिकालाई पनि जघन्य अपराधी सरह जेलमै कोचिरहने? नयाँ बुझाइ र पुरानो सजाय बीचको यो सन्तुलनले नै हाम्रो आउने पुस्ताको भविष्य निर्धारण गर्नेछ। यस विषयमा गहिरिएर सोच्न जरुरी छ।